सानी उजाली वनबालिका ती, हालेर जादुमय स्वप्न जाली। बन्थिन् तरङ्गी पट भाँति भाँति, अनेक राम्रा मृदु भावका ती। हेर्थिन् बसन्ती कलिदार डाली, कल्लोल झैँ स्वर्ण प्रभातमाथि। आनन्दका पाउ छिटाउ चाली, दिन्छन् मुना पल्लव पुष्प ताली, विहङ्ग बोल्छन् रसिला कुराली। छन् बल्लरी नै उनलाई हाली, चल्छन् हावाले मृदु अङ्ग चाली। कल्लोलले निर्मल नृत्यवाली, नाला बगेका गिरिकुञ्जभित्र। भाषा छ तोते नवपल्लवीय, वसन्त झैँ शब्द हुने मुनामा। रेखाहरूको नवकोपिलाको, मुनाहरूका मृदु चालबाट। आकाशका सुन्दर मेघबाट, भाषा छ बग्दो तिनको अचम्म। जो भाव बन्छन् हरिया र रङ्गी, वसुन्धरामा नवरश्मिद्वारा। ती भाव राम्रा मसिना मिहिन, छन् रेखिएका दिलमा नवीन। ती चारु प्यारी वनकी कुमारी, आनन्दकी शासनमा हरियो। बन्थिन् कहीँ फूल कहीँ चराती, अलौकिक भाषा लिएर जाती। जो सिर्जनाको झलमल्ल ज्योति, सेतो भैराप बनेर मोती। निशा परीका घन केश काला, भरि सधैँ झलमल छन् उज्याला। हामीहरू नाम दिएर तारा, जो हेर्दछौँ झलमल नित्य सारा। ती रत्न देखेर शकुन्तला ती, प्रभा लिन्थिन् कति भाँति भाँति। परीहरूले सपना दिएर, मिठासको स्वप्न सुसार गर्थे। प्रभात तारा सुनतुल्य आशा, अनेक राम्रा दिलभित्र भर्थे। उषा उज्याली घनकेशवाली, सुवर्ण वार्तायन बीच बत्ती। बाली जसै स्वागत अंशुमाली, भन्थिन् हावाभित्र सुगन्ध हाली। भन्थिन् तिनी स्वर्ग खुल्यो मुमाको, गुलाफ बारीहरूको सुगन्ध। सुँघेर बग्दी सुनमा सुगन्ध। ऐना समान हलपी जलतुल्य साफ, निष्पाप शुद्ध दिलमा नभएर ताप। मानौ त्यसै छ प्रतिबिम्बित हेर स्वर्ग, आनन्दको सुन सुगन्ध लिएर झल्की। नाला समान तिनका पद नृत्य गर्छन्, चाञ्चल्यको सरल सुन्दरता लिएर। जान्छिन् जहाँ शिशु घुमी मृदु कलकलाई, फुल्थे त्यहाँ कुसुम नृत्य गरी रमाई। जादु निकेतन समान समस्त विश्व, आनन्दको छ जसको गहिरो रहस्य। जो रूप रङ्गहरूको छ अनन्त टुना, त्यो बाल निम्ति छ अरू सब दुःख भन्छन्। जो साधुले भजिरहे युगसम्म लाखौँ, जो भाव दुर्गम सधैँ छ सरस्वतीको। जो भोग्छ ईशपति बाल बनेर आई, त्यो भाव क्या सुलभ दिव्य छ हाई हाई। पन्ना छ पल्लव जहाँ जब बन्छ मोती, मिठो कथा छ विधुको मुख दिव्य रोटी। भाषा बुझिन्छ खगको अनि नाटकीय, त्यो बाल्य स्वर्ग छ हो सहजै स्वकीय। जो पात एक महलै सरी दिव्य ठानी, बन्छिन् अनन्तसित गदगद दिव्य रानी। नानी जहाँ जलदले छ चमक्क चारु, आनन्दका महल हुन् शिशु नै फुलेका। छन् प्रौढ भाव उनका मनमा मुना झैँ, सपना छ प्रौढ विपना मृदु कल्पनामा। ती रङ्ग रङ्गहरूमा दुनियाँ बनेर, बिग्रिन्छ फेरि नवतालिन चारु हेर। बोल्छन् प्रबाल तरुका उन साथ सुस्त, खोलेर ओठहरू सुन्दरता प्रशस्त। संवाद बीच दिलसै सबको छ मस्त, अजमेर उत्तर अनेक सुनाउँछिन् ती। देखेर ऐक्य सब रूप र रङ्गभित्र, जो भाव टिप्दछ कुरा मृदु आँकुराको। मिठोपनासँग समाउँछ भित्र छाती, त्यो भाव लम्छ अझ क्यार कि स्वर्गमाथि। निर्जीव छैन तटने र शिला सलक्क, जो हुन्छ चारु लहरी जलको झलक्क। त्यो गर्छ भाषण मनोहर कलकलाई, आनन्दको मुटुसितै लय नै मिलाई। विश्वासको मृदुलता जुन हो मुना झैँ, जो नित्य हुन्छ हरियो सुरबागभित्र। खस्दैन आँधीहरूबाट ढलेर जाँदा, ठुला महिरुहैनीसँग त्यो छ भित्र। आधार दार सुकुमार विचारधारा, सौन्दर्य सारसित लिन्छ अडान दिव्य। देखेर मूर्ति प्रभुका सब रूपभित्र, आनन्द झैँ मधुर ज्योति लिने विचित्र। आनन्दको मधुर ज्ञान अनन्त निल्ने, जो हुन्छ साधु ऋषिमा सहजै नमिल्ने। पृथ्वी समस्त कन हाल्दछ दिव्य जाली, जादु समान मृदु गुह्य प्रभा निकाली। आँखा अनन्तसित गर्छ कुरा चमक्क, धम्किन्छ दीप दिलमा क्षणमै धपक्क। बन्छन् कथा सरसतासित चारु छन्द, ती शान्त शुद्ध मुटुमा लयदार गन्ध। जो व्यास हुन् शिशु थिए शिशुलाई सारा, जो दिव्य भाव सब हो शिशु चारुधारा। झल्किन्छ त्यो प्रगतिमा सुरगुह्य झल्ल, जो भावमा विबुध छन् शिशु छन् त्यही नै। पाऊँ म त्यो मधुरता यदि आज थोर, बन्थे परी विबुध स्वर्ग नलाई बेर। जो कल्पना छ खँदिलो प्रकृति प्रभाकी, विश्वास साथ सब विश्व राज गर्थे। हामी त्यहाँ मधुरिमासित स्वर्ग पाई, पूजा गरेर दिलले जल साथ हेर्छौँ। छन् बाल नृत्यहरूले सब स्वर्ग टम्म, कल्पद्रुमादि जसमा लटरम्म फुल्छन्। बिग्रिन्छ प्रौढहरूको जब बुद्धि सारा, वर्षिन्छ हेर जगमा प्रलयाग्निधारा। त्यो कालमा शिशु अविकृत शान्त हाँसी, रोक्ने छ क्यार गति कारणको विनाशी। त्यो इन्द्रको धनु पछाडि दगुर्न खोज्ने, देखेर सत्य खँदिलो नभबीच उच्चा। जो भावको गति छ त्यो यदि आज पाऊँ, एउटा नयाँ निगम यो जगमा बनाऊ। खेली कुदेर छरिता पद साथ नाची, हाँसेर हेर जगतै कन यो उदासी। आह्लादको रसभरु कि भनेर ईश आए बनेर शिशु गर्न सुचारु लीला। यो दुःखको जलधिमा यदि मिल्छ एक, आनन्दको लहर रश्मि प्रसन्न चारु। तारा कतै छ तममा यदि जिन्दगीको, त्यो हो बसन्त मुजुरा शिशु त शिखारू। सानी शकुन्त सङ्गिनी हँसिली भएर, पन्छीहरूसँग मिलिकन बार बार। उड्थिन् सुवर्ण नभमा सुप्रभात भित्र, रङ्गीन पङ्ख मनमा फिकले विचित्र। देखिन्छ ईश्वर त्यहाँ शिशु छन् जहाँ, श्रीकृष्ण छन् ऋषि कुनै कनपातमाथि। चिल्लो हरा मृदुलता नव पालुवाको, पाएर ईश्वर बसे शिशु रूप बन्छन्। यो कोपिला कन सुगन्ध दिने जरामा, ओ स्वर्ग होइन जलराशि यहाँ धरामा। यो शब्दको मधुरता नथियो चरामा, तोते मिठा साज छैन कि स्वर्गमा नै। यो काँचको घर न हो बहुरत्न छाना, छन् इन्द्रका धनु विभूषण रङ्ग नाना। प्रत्येक रश्मि रविको पनि हुन्छ झल्ल, त्यो कल्पना आज छ रङ्ग दिने झलल्ल। के फुल हुन् र कविजी जग सिर्जनाका, आदर्श रूप तिलका मृदु गुह्यवाला। मेरा निमित्त शिशु नै सब फुललाई, जित्छन् सुगन्धमय जीवन दिव्य पाई। ती अप्सरा र नृपकी दुई अंशवाली, पृथ्वी र स्वर्ग कन साथ लिएर घुम्छिन्। आनन्दलाई ऋषिको तपको घिच्याई, आनन्द तुल्य खँदिलो नव स्वर्ग लिन्छिन्। दाढी सफा सकल ज्ञान छुने हिलाई, नानी भनेर जब कन्न पुकार गर्थे। नानी दुवै चमलले दुई नानी दुवै चमकले दुई स्वर्ग तुल्य, हेर्थे मनोहर बनी ऋषिमा प्रफुल्ल।
चमकले।
त्यस्ती जुहार घरमा हँसिली हुनाले, टुना समान छविधर गयो अँधेरी। दारिद्र नै धन भयो र कुबेर हाँसे, लक्ष्मी बसिन् अब मिलेर सरस्वतीमा। ती गौतमी पनि बनी जननी तिनैकी, शिक्षा अमूल्य दिलको सब स्वर्गभन्दा। मिठा प्रभावहरूका अब आज पाई, छन् मस्त गीत रसिला उषामा सुनाई। मारेर सुस्त ठुङ्ग मस्त हुँदी ठिटीका, मुद्रा मुना सरी सुकोमल केशमाथि। ती बाललाई पृथ्वी जननी बनेर, बुढी लुटुक्कसँग फुल बनाइदिन्थिन्। राम्रा कथाहरू सुनि ऋषि कर्णबाट, राम्रो लिएर शिशु चाल रमाइलोले। ती कल्पना सरी भइन् रसिली सजीव, देखेर झल्ल सब जो ऋषि थोर देख्थे। एउटा थियो घर विषय मृग सानो बच्चा, कच्चा उमेर दुईको अब प्रेस सच्चा। बढ्दै गएर दुई साथ बसेर वार्ता गर्थे, बुझेर मृग सावक दङ्ग पर्थ्यो। तारा विभातहरूका सरी एकली भई, एकान्तमा मृदुमुखी पनि हाँसिदिन्थिन्।
एउटा प्रभा सुनहला तब विश्वामित्र, सपना समान नवजागृत बन्न जान्थ्यो। अनसुया तथा चारु अर्की एक प्रियम्बदा, खेल्थे साथी भई तिन आगामा पुष्प झैँ बनी। रानी पारी तिनैलाई ताजा फुल बनाउँदै, सिँगारी नाच्दथे आफू मानव विपिनका परी। वसुन्धरा कतै नाच्थे कतै छम छम छनाना, पुष्पका तालमा नाच्थे सुखतुल्य सबैजना। बिहा गरेर ती खेल्थे चारु राजा बनिकन, रानी शकुन्तला बन्थिन् प्रजा बन्थे अरू जन। यस्तै लीला बाल्यमा चारु खेली, मिठा पाई सोख्य जस्ती हवेली। चोरी गाना मालिनीका उज्याली, बढ्थिन् हाम्री अप्सरा रूपवाली। जुनै जुनै बाट मानौ कुदेकी, फुलै फुलैबाट मानौ बनेकी। राता गाला दीर्घ आँखा उज्याला, विश्वश्री झैँ पातमा चारु चाला। बढ्थिन् हाम्री बालिका दिव्य राम्री, तोते बोली अप्सरा शब्द घोली। झुप्रोलाई एक थुप्रो जुहार, जस्तो पारी रूप भारी कुमारी, जस्तो पारी रूप भारी कुमारी। नाच्दी कुच्दी उज्याली चपल मधुर छन् बोल तोते तरङ्गी। बढ्थिन् ती मालिनीका तट निकट हुने भावमा दिव्य रङ्गी। सङ्गी पन्छीहरूकी मृग शिशुहरूकी तारकामा उमङ्गी। रङ्गी रङ्गी अनेकौँ मृदुलयहरूमा बग्दछिन् चित्त गङ्गी। ढङ्गी ढङ्गी तरङ्गी रगरगहरूका खेलमा चित्तभङ्गी। उल्लङ्घी ती कहिले जनक वचन नै जो छ क्रीडा प्रसङ्गी। इन्द्रेणी रङ्गभङ्गी लहडहरू विषय खोज्न कि स्वादु सङ्गी। रङ्गी चङ्गी विहङ्गी सरी दिन दिन नै बढ्दछिन् चित्त जङ्गी। भाषा तोते छ मेरो अधखिल अधरा अन्धकारै छ भित्र। त्यस्ती मिठी उज्याली विहग शिशुसँगै दाँजिदा आज भित्र। जो जो लेखे सकेको कनिकुतीसँगको यो विषय केही विचित्र। झल्का पाए उज्यालो नजर दुई त्यसै चिम्लिनोस् भुलभित्र। झल्का पाए उज्यालो नजर दुई त्यसै चिम्लिनोस् भुलभित्र।